छैन। आज इलाकामा धराने दिदी बहिनीहरूले निवेदन चढाएका छन्, त्यसको छानबिन भएको छैन। तर आज एकपक्षीय रूपमा जो निवेदनमा कारवाही गरियोस् भनेर चाहिँ त्यहाँ राखिएको छ, त्यसलाई चाहिँ कारवाही गरिएको छैन। तर जो निवेदक छ उनीहरूलाई चाहिँ आज थुन्ने काम गरिएको छ। अनि यहाँ चाहिँ जो कि हामी सबैको सिडी हो कि कुनै एक पक्षको मात्र सिडी हो, यो राज्य हाम्रो सबैको हो कि कुनै एउटा व्यक्तिको मात्र यो सरकार र यो राज्य हो? मित्रहरू, म प्रश्न गर्न चाहन्छु। चाहिँ हामी यो कोन सभामा उपस्थित छौँ। यही स्थिति रह्यो भने हजारौँको उपस्थितिमा धरानमा फेरि पनि आन्दोलन जारी रहनेछ। तपाईँहरूले अहिले 7 जना थुन्दैमा हुनेवाला केही छैन मित्रहरू। भोलि हजारौँ लाखौँ जनताहरू उत्र्यो भने तपाईँको त्यो हिरासतले अट्नेवाला छैन। विशेष गरेर मजदुर साथीहरूको ठुलो हामीले र्याली देख्यौँ र मजदुर साथीहरू, नागरिक स्वतन्त्र समाजबाट आउनुहुने पाल्नुहुने साथीहरू र विभिन्न दलबाट पाल्नुहुने साथीहरू र विभिन्न वाडाबाट र यो हाम्रो कुराहरूलाई सुन्नको लागि र सम्प्रेषण गर्नको लागि पाल्नुहुने पत्रकार मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो पहिचानवादी मोर्चाको तर्फबाट र सिङ्गो धराने जनताको तर्फबाट म न्यानो अभिवादन टक्राउन चाहन्छु। जय पहिचान, जय धरान। हामी सबैलाई थाहै छ, असार 22 गतेदेखि निरन्तर धरान अशान्त छ। घटना 19 र 21 को हो र 22 गतेदेखि यो धरानको यो चोकमा निरन्तर कोण सभाहरू हुँदै आएको छ। त्यो कोण सभा के हो त भन्दाखेरि जो विषयवस्तु अलिकति उक्काउँ, 19 र 21 गतेको जो घटनाले धरान ततायो त्यसलाई चाहिँ समाधान गर्नको लागि राज्य जिम्मेवार हुनुपर्थ्यो। सुनसरीको हकमा जिल्ला प्रशासन कार्यालय प्रमुख सिडिओ भन्छौँ, उहाँ जिम्मेवार हुनुपर्थ्यो। 22 गते नै यहाँको मेयरले पनि सिडिओ इलाका र गृह मन्त्रालयमा निवेदन दिनुभएको छ। आज त्यसको छानबिन भएको छ, त्यसको दर्ता भएको छैन, त्यसको छानबिन भएको छैन। आज इलाकामा धराने दिदी बहिनीहरूले निवेदन चढाएका छन्, त्यसको छानबिन भएको छैन। तर आज एकपक्षीय रूपमा जो निवेदनमा कारवाही गरियोस् भनेर चाहिँ त्यहाँ राखिएको छ, त्यसलाई चाहिँ कारवाही गरिएको छैन। तर जो निवेदक छ उनीहरूलाई चाहिँ आज थुन्ने काम गरिएको छ। अस्तिको दिन मात्र 5जना जो मुना राई र सहितको टिम 5जना लिएर गयो भने हिजो मात्र हाम्रो मजदुर योद्धा पूर्ण राई लगायत हाम्रो सिर्जना लिम्बू बेगालाई पक्रिने काम गर्यो, जहाँ चाहिँ चिया पसलहरूमा पक्रिने काम हुँदैछ। आज बैठक बस्दै गर्दा, आज चिया खाँदै गर्दा त्यहाँ चाहिँ गिरफ्तारी दिनको लागि पुलिस प्रशासनहरू खटाउने काम राज्यले गरिरहेको छ। यो राज्य आतंक कसको लागि हो? यो राज्य कसको हो? यो राज्य हाम्रो हो कि होइन? यो सत्ता, यो सरकार हाम्रो हो कि होइन? म प्रश्न गर्न चाहन्छु। यदि यो सिडिओ असक्षम हो भने राजीनामा दिएर बस्दा हुन्छ। जनताको नुन खाएर, जनताकोले तिरेको करले जागिर खाएर आज यो सुनसरीलाई शान्ति सुरक्षा दिन सक्दैन भने त्यस्तो सिडिओ हामीले चाहेको छैन मित्रहरू। अनि यहाँ चाहिँ जो कि हामी सबैको सिडिओ हो कि कुनै एक पक्षको मात्र सिडिओ हो, यो राज्य हाम्रो सबैको हो कि कुनै एउटा व्यक्तिको मात्र यो सरकार र यो राज्य हो? मित्रहरू, म प्रश्न गर्न चाहन्छु। होइन भने हाम्रो सबै जनताको यो सत्ता र सरकार हो, यो राज्य सबैको हो भने यहाँ स्वतन्त्र रूपमा छानबिन हुनु पर्थ्यो कि पर्दैन? एकपक्षीय रूपमा त्यसरी चाहिँ एउटा टिमलाई चाहिँ थुन्ने अनि अर्कोलाई चाहिँ पुरै संरक्षण दिएर चाहिँ राख्ने यो गलत छ साथीहरू। यसको विरुद्धमा आज हामीले यहाँ कोण सभा गर्दैछौँ, विरोध र्याली गर्दैछौँ। आज सयौँ हाम्रो मजदुर साथीहरूले यहाँ अहिले टेम्पो र्याली गर्नुभयो, देख्यौँ हामीले। म उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। जबसम्म यो मुद्दा रोकिँदैन तबसम्म आन्दोलन निरन्तर रहन्छ। हामी फेरि पनि भन्न चाहन्छौँ, हामी धरानलाई शान्ति क्षेत्र बनाउन चाहन्छौँ, तर यहाँ कसैको इसारामा, कसैको भकाइमा, कसैले उफार्यो भन्दैमा आज यहाँ धरानलाई अशान्त बनाउन खोजिँदैछ। केही दलको साथीहरूको इसारामा, केही दलले चाहिँ प्रशासन चलाइरहेको हामी देखिरहेका छौँ, एकपक्षीय रूपमा चलाइराखेको हामी छौँ। त्यस्तो सरकार, त्यस्तो राज्य हामीले चाहेको होइन। हामीले चाहेको सबैलाई सम्मान गर्ने, सबैको हक हितको निमित्त सबैले संरक्षण दिने खालको हामीले राज्य र प्रशासन चाहेको हो। आज यहाँ मजदुरले गाली गरिएको छ, श्रमजीवीहरूले गाली गरिएको छ, पहाडबाट आउनेहरूले चाहिँ यौन काण्ड के अरे यौनकर्मी भएर चाहिँ जीविकोपार्जन बनेर चाहिँ गाली गरिएको छ। आज यहाँ चाहिँ जनप्रतिनिधिहरूले चाहिँ पुरै घुस खाएर मात्र चाहिँ सिफारिस गर्छन् भनेर बोलिएको छ। यहाँ खुलम खुल्ला चाहिँ लागु पदार्थ औषधि चाहिँ बेचबिखन हुन्छ भनेर चाहिँ बोलिएको छ। त्यसको छानबिन गर भने हो हामीले। म धमला बहिनीलाई भन्न चाहन्छु, तपाईँसँग प्रमाण छ भने आउनुहोस्, यही मिडियाको अगाडि कुरा गरौँ, आउनुहोस्, तपाईँसँग प्रमाण छ भने हामी तपाईँलाई साथ दिन्छौँ। को को हो घुस खाएर यहाँ के अरे सिफारिस दिने? हामी चुनौतीका साथमा भन्न चाहन्छु, हामी जाउँ, उहाँहरूलाई यो राज्यले कारवाही गर्न सक्दैन भने हामी जनताले कारवाही गरौँ। यहाँ कहाँ खुल्लम खुल्ला कहाँ लागु औषधि यहाँ बिक्री भइरहेको छ भने भन्नुहोस्, हामी तिनीहरूलाई कारवाही गर्न, हामी यो प्रशासनले सक्दैन भने हामीले कारवाही गर्न तयार छौँ मित्रहरू। अनि जताभावी बोल्ने तर यहाँ चाहिँ केही के अरे प्रमाण दिन नसक्ने अनि लुकेर बस्ने अनि फेरि उसैलाई चाहिँ राज्यले अनि प्रशासनले संरक्षण दिने, यो हामी मान्न सक्दैनौँ मित्रहरू। त्यसले गर्दाखेरि धेरै साथीहरू आज दलका साथीहरू हुनुहुन्छ, उहाँहरू बोल्नु नै हुनेछ। म के मात्र भन्न चाहन्छु भने छिटोभन्दा छिटो राज्यले यो समस्याले समाधान गरिनु पर्दछ। यदि यो राज्यले समाधान गरेन भने अब यो धरानमा अहिले सयौंको रूपमा चाहिँ हामी यो के अरे यो कोण सभामा उपस्थित छौँ। यही स्थिति रह्यो भने हजारौंको उपस्थितिमा धरानमा फेरि पनि आन्दोलन जारी रहनेछ। त्यो आन्दोलनले फेरि पनि प्रशासनका को को हुनुहुन्छ यहाँ प्रमुखहरू, सिडिओ हुन्छ या डिएसपी हुन्छ या एसपी हुन्छ, यहाँ चाहिँ फेरि धरानमा समाइन्छ, डाइरेक्ट यिनीहरूमा पुर्याइन्छ। यो के भइरहेको छ? एसपी साहबलाई म भन्न चाहन्छु र सिडिओ साहबलाई म चुनौती दिन चाहन्छु, यो सुनसरीलाई, यो धरानलाई शान्तिपूर्ण रूपमा रहेको हेर्न चाहनुहुन्छ कि या यहाँ चाहिँ लडाइँ भइरहेको, अशान्त मचिरहेको तपाईँ हेर्न चाहनुहुन्छ? यदि शान्ति बनाउनको लागि तपाईँ यहाँ आउनुभएको हो भने दुईटै पक्षले राखेर छलफल गर्ने वातावरण बनाउनुहोस्। किन एक पक्षलाई चाहिँ तपाईँ थुन्नुहुन्न, अर्को पक्षलाई चाहिँ गिरफ्तार दिने काम गर्दै हुनुहुन्छ? आज धेरैको नाम लिस्ट अरे आज खोजी भइरहेको छ। यो किन भइरहेको छ? यो समस्या कसले निम्ति आयो? 22 गते नै तपाईँलाई निवेदन दिँदाखेरि तपाईँले के हेर्दै बस्नुभयो? जुन तपाईँहरूकै कारणले समस्या आएको होइन, यो प्रशासन कारणले समस्या आएको होइन। आज 4 गते भइसकेको छ। यो समयसम्म तपाईँले राखेर छानबिन गरेर कानुनीको दायरामा ल्याउनु भएको भए यो समस्या आउने थिएन। जुन कारणले आज के अरे गोपा क्याम्बेको जुन घटना हामीले सुन्यौँ, भोलि त्यो घटनाहरू चाहिँ 20वटै वार्ड वार्ड टोटलमा घट्दै गयो भने के गर्न सक्नुहुन्छ तपाईँले? कतिजनालाई थुन्न सक्नुहुन्छ भन्नुहोस् त? त्यसले गर्दाखेरि यो समस्याले समाधान गर्नुपर्छ। त्यसको लागि प्रशासन जिम्मेवार हुनुपर्छ। तपाईँहरूले अहिले 7जना थुन्दैमा हुनेवाला केही छैन मित्रहरू। भोलि हजारौँ लाखौँ जनताहरू उत्र्यो भने तपाईँको त्यो हिरासतले अट्नेवाला छैन। त्यसले गर्दा समस्याको समाधान खोज्नुहोस्। मान्छेले गिरफ्तारी दिने, पक्रिने त्यो समस्या, त्यो समाधान होइन। म पुलिस प्रशासन मित्रहरूलाई भन्न चाहन्छु, म सिडिओ साहबलाई भन्न चाहन्छु, यहीँबाट चुनौती दिन चाहन्छु, म एसपी साहबलाई यहीँबाट भन्न चाहन्छु, सुनसरीलाई हामी धरानलाई हामी शान्ति क्षेत्र बनाउन चाहन्छौँ। फेरि पनि भन्न चाहन्छु, तपाईँले यो समस्या समाधान गर्नु पर्यो, होइन भने राजीनामा दिएर जानुहोस्, हामी समस्याको समाधान हामी आफै खोज्दैछौँ। म यति कुराहरू राख्दै अब यहाँ धेरै आज दलका साथीहरू, लगभग 8वटा दलका साथीहरू यो आन्दोलनमा जोडिनु भएको छ र जोडिने क्रम जारी छ र सामाजिक संस्थाहरू पनि किराँत याक्थुङ चुलुङ किराँत राई योक्पाका साथीहरूसँग छलफल भइरहेको छ र उहाँहरू पनि छिट्टै यो धरान भनेको कुनै दल, कुनै एउटा समाजको मात्र होइन, सबैको हो। त्यसो भएको हुनाले अब जातीय संस्थाहरू पनि बोल्नु पर्दछ, नागरिक स्वतन्त्र मानव अधिकार कर्मीहरू बोल्नु पर्दछ। सब साँच्चै यो हाम्रो सबैको धरान हो भने यो धरानलाई साँच्चैको धरान बनाउन चाहन्छौँ भने यो समस्या निराकरण गर्नको लागि, समाधान गर्नको लागि तपाईँ हामी सबै एक भएर अगाडि बढ्नुपर्ने कुराहरू राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय पहिचान, जय धरान।
हेलो, धन्यवाद छ। पहिचानवादी मोर्चाका नेता जेन्टल रावलतीज्यूले चाहिँ भनिसक्नु भएको छ, यो धरानको आवाज हो, यो धरान स्वतन्त्र नागरिकहरूको आवाज हो, जुन चाहिँ धरानमा बसिराख्नु भएका चाहिँ आम जनताहरूको आवाज हो। यो कसै पक्ष विपक्षको आवाज छैन। यो पक्ष विपक्षको आवाज नभएकोले गर्दाखेरि यहाँ हरेक दल, हरेक सङ्घ संस्थाहरू चाहिँ जोडिने कार्य भइरहेको छ। यसै गरेर म यहीसँगै जोड्न चाहन्छु, आज चाहिँ भर्खरै मात्रै हाम्रो नेपालसँग नेपालको केही नजिक भएको युरोपभित्र पर्ने देश बङ्गलादेशमा चाहिँ यस्तो घटना भयो, जहाँ चाहिँ संवेदनशील स्थल मात्रै नभएर सुरक्षामा घेरिएको, सुरक्षा हजारौँ सुरक्षामा घेरिएको नेता राष्ट्रपतिलाई जनताले उसको छातीमा समाती समाती रोडमा कुदै कुदै कुटेको इतिहासहरू यहाँको नेताहरूले, यहाँको प्रहरी प्रशासनले पनि त्यो कुरालाई हेक्का राखोस्। त्यसैले यो विविधके सिंहदरबार तपाईँहरू बसिरहेको जुन चाहिँ प्रशासनहरूले गरिरहेको चाहिँ व्यवहारले गर्दाखेरि यहाँको जनता आक्रोश भएर भोलि त्यस्ता सम्बन्धित स्थल मात्रै होइन, हरेक क्षेत्रबाट तपाईँहरूको छाती छातीमा तानेर यो जनताले चाहिँ तपाईँहरूलाई कारवाही गर्ने दिन नहोस् भन्दै बेलैमा तपाईँहरूले सचेत भइदिनको लागि अनुरोध गर्दै र यो विरोध सभालाई सम्बोधन गर्नको लागि धरान संयुक्त टेम्पु सवारी चालकका मजदुरका धरान संयोजक धरानका इन्चार्ज चन्द्र सरज्यूलाई यो विरोध सभालाई सम्बोधन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कुशल सञ्चालक ज्यूलाई। मजदुर एकता जिन्दाबाद, मजदुर एकता जिन्दाबाद। गिरफ्तार मजदुर ड्राइभरलाई तु रिहा गर, गिरफ्तारी मजदुरलाई तु रिहा गर। मजदुरहरूलाई हेला गर्न पाइँदैन, मजदुरहरूलाई हेला गर्न पाइँदैन। श्रमजीवी मजदुरलाई सम्मान गर, श्रमजीवी मजदुरलाई सम्मान गर। सम्पूर्ण मजदुर एक हौ, सम्पूर्ण मजदुर एक हौ। आदरणीय समुदायहरू, आजको यस हाम्रो धरान संयुक्त टेम्पु सफारी चालक मजदुरहरूको शान्तिपूर्ण र्याली विरोध प्रदर्शन र कोर सभामा उपस्थित आम आमा दाजुभाइ दिदीबहिनीहरू अनि पत्रकारहरू, सम्पूर्ण हाम्रो प्रशासनका अनि व्यक्तित्वजनहरू, तपाईँहरूलाई हार्दिक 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 स्वागत गरेर धन्यवाद दिँदै कुन विषय र कुन कारणले हामी आजको शान्ति र्याली कार्यक्रम गरेका छौँ भन्ने कुराहरू यहाँहरूमा आज हामी अवगत गराउन चाहन्छौँ। आज धरान संयुक्त टेम्पु सफारी चालक मजदुरहरूले अत्यन्तै काहीँ पनि दुर्घटना नगरिकन, काहीँ पनि ठोकठाक नगरिकन शान्तिपूर्वकले हामीले अहिले 200वटा हाम्रो अटो सफारीको र्याली हामीले यहाँहरूमा आज प्रस्तुत गऱ्यौँ। र हाम्रो यो र्याली चाहिँ एउटा कास्टिङ मात्र हो, यो भोट कास्टिङ मात्र हो भन्न चाहन्छु आदरणीय मित्रहरू। र हाम्रो भनाइ के छ भन्दाखेरि आज यो धरानमा जुन प्रकारको स्थिति, जुन प्रकारले आज यो धरानलाई अस्तव्यस्त बनाइरहेको कुराहरू समस्त मजदुर अनि समस्त समुदायहरूलाई अवगतै छ। तसर्थ हामीले राख्नुपर्ने कुरा के हो त भन्दाखेरि आज नेपालकै यो लोकतन्त्र गणतन्त्र अनि मुलुकमा आज नेपालकै 60% मजदुरहरूमाथिको अपमानित शब्दले गर्दाखेरि आज हामी अटो व्यवसायी सफारी लगायत तमाम मजदुरहरूको साँच्ची नै अनि अपमान भएको कारणले गर्दाखेरि हामीले यो आजको शान्ति र्याली हामीले आज निकालेका हौँ। यो हाम्रो सुरुवात हो, यो हाम्रो कास्टिङ हो। त्यस कारणले म के भन्न चाहन्छु भने अहिले हाम्रो सफारी चालक ड्राइभर जुन प्रकारले यो आन्दोलनमा आन्दोलित रहिरहँदा पक्राउ परेको छ, उसको नाम पूर्ण बन्तवा। र यो आन्दोलनमा जति पनि अनि पक्राउ भएका हाम्रा आम दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई कुनै पनि अनि शर्त बिना चाँडोभन्दा चाँडो रिहा गर भन्न चाहन्छु। यदि रिहा गर्न सकेन भने यो समस्त अबको चरम आन्दोलनको जिम्मेवार अनि जति पनि भएका क्षतिहरू चाहिँ म आम जति पनि यहाँ भएका प्रशासन, यहाँ भएका जति पनि अनि जिम्मा लिनुपर्ने साथीहरू र सरकारलाई म यो अनुरोध गर्न चाहन्छु, अब आउने क्रमगत हाम्रो आन्दोलनको जिम्मा चाहिँ सम्बन्धित निकायले जिम्मा लिनुपर्छ भन्ने म यहाँबाट उद्घोष गर्न चाहन्छु। र आज हाम्रो जति पनि 7जना हाम्रो ड्राइभर लगायत 7जना हाम्रो पक्राउ परेको कुन कारणले भन्दाखेरि 60% मजदुरहरूको अपमानित अभिव्यक्तिले गर्दाखेरि आन्दोलित भएको थियो। त्यही आन्दोलितको क्रममा पक्राउ परेको छ। तसर्थ आम मजदुर साथीहरूलाई म के भन्न चाहन्छु भने आज हामीलाई यो चोट परेको बेलामा सबै आम अनि ड्राइभर साथीहरूमा, मजदुरहरूमा अनि साथ सहयोगको पनि म अपेक्षा गर्न चाहन्छु यहीँबाट। र म के भन्न चाहन्छु भने आजको दिनबाट हामीले जुन प्रकारको उद्घोष हामीले मैले सुरुमा नै भने के भनेको थियो भने यो हाम्रो आन्दोलन सुरु हो। आज हाम्रो चौथो पाँचौँ हुँदैछ। अबदेखि क्रमगत हाम्रो आन्दोलन अझ एग्रेसिभ हुने पनि यहाँबाट नै म उद्घोष गर्न चाहन्छु। अहिले हाम्रो सम्पूर्ण जिम्मेवार अनि दलहरू पार्टीहरूले क्रमगत ढङ्गले हामीलाई साथ दिँदै अहिले जनताको पक्षमा बोल्नुपर्छ। अहिले जनता र मजदुरहरू चाहिँ मारमा परेको छ। तसर्थ अब हामी जिम्मेवार पार्टीहरूले, दलहरूले, घटकहरूले अनि सङ्घ संस्थाहरू सम्पूर्णले साथ दिनुपर्छ भन्ने कुराहरू हाम्रो दिन प्रतिदिन हाम्रो छलफलमा बढ्दै गएको पनि यहाँबाट घोषणा गर्न चाहन्छु। आजको दिनबाट हामीले सम्पूर्ण हाम्रो क्रमगत आन्दोलनमा यदि क्षतिपूर्ति भयो भने सम्बन्धित निकायलाई जिम्मा लिन पनि अनुरोध गर्न चाहन्छु, प्रशासनलाई जिम्मा लिन पनि अनुरोध गर्न चाहन्छु। हामी शान्ति ढङ्गले आफ्नो माग मागिरहँदा आज हाम्रो साथीहरू चिया खाँदै गर्दा पक्राउ हुन्छ, बोल्दै गर्दाखेरि पक्राउ हुन्छ। के यो पञ्चायतकाल हो? हामीले चाहिँ नि हाम्रो सयौँ लडाकुहरूको ज्यान र बलिदानले ल्याएको लोकतन्त्र गणतन्त्र यही हो। म यहाँबाट प्रश्न गर्न चाहन्छु, हाम्रो माग यति हो, हाम्रो माग जुन चेलीले हामीलाई मन दुख्ने अभिव्यक्ति दिएको छ त्यो टेम्पू ड्राइभर त हो अनि त्यो खाडी मुलुकबाट आएका न हो भन्ने शब्द तुरुन्तै तुरुन्तै सार्वजनिक रूपमा माफी माग्न हुन म अनुरोध गर्न चाहन्छु। यहीँबाट तुरुन्तै माफी गर भनिकन म यहाँबाट अनुरोध गर्न चाहन्छु। अर्को कुरा, हाम्रो विद्यार्थीहरू अब भोलिबाट चाहिँ जोडिने यहाँ घोषणा गर्न चाहन्छु। विद्यार्थीहरू जति पनि विद्यार्थी पहाडबाट आएका छन् उहाँहरू चाहिँ युन धन्दा गर्छ भन्ने खालको अभिव्यक्ति दिएको छ। यो प्रशासनले पनि सुनेको छ, जिम्मेवार निकायले पनि सुनेको छ, तर पनि कारवाहीको दायरामा नल्याइरहँदा आज आन्दोलित बन्नु परेको अवस्था छ। अब हामी दिनौदिन झिल्काबाट आगो भएर हामी विस्फोट हुने यहाँबाट घोषणा गर्न चाहन्छु। र हाम्रो माग के छ भन्दाखेरि अब ती चेलीले हामी मजदुरहरूमाझ उसले बोलेको अभिव्यक्ति चाहिँ माफी माग्नु पर्यो, पर्यो होइन साथीहरू? आमाहरूलाई युन धन्दा, दिदीबहिनीलाई युन धन्दाको अभिव्यक्ति त दिएकै हो नि त उसले। अब आम माफी माग्नु पर्छ कि पर्दैन? ल घटनाप्रतिको जति पनि बोलेको अभिव्यक्तिको प्रमाण पुर्याउनु पर्छ कि पर्दैन? उहाँ नै जिम्मेवार हुनुपर्छ। अब यति भन्दै यहाँ आम जति पनि हाम्रो पहाडबाट आउने यहाँ जति पनि आमा समूह अनि विद्यार्थीहरू, त्यसपछि विभिन्न सङ्घ सङ्गठनहरू एकता हुन पनि अनुरोध गर्दै आजको यो धरान संयुक्त टेम्पो सफारी चालक मजदुरहरूको पूर्ण शान्ति र्यालीमा उपस्थित हुनु भएको लागि धन्यवाद दिँदै समस्त अबको भोलिदेखिको हाम्रो सशक्त आन्दोलन हुने घोषणा गर्दै अब फेरि एकपटक म यहाँ चाहिँ हटाउने छु। मजदुर एकता जिन्दाबाद, मजदुर एकता, गिरफ्तार मजदुर ड्राइभरलाई तुरी आगर, आन्दोलित आमा दिदीबहिनीहरूलाई तुरी आगर, मजदुरहरूलाई हेप्न पाइँदैन, मजदुरहरूलाई हेप्न पाइँदैन, श्रमजीवी मजदुरहरूलाई सम्मान गर, श्रमजीवी मजदुरलाई सम्मान गर, सम्पूर्ण मजदुर एक हौ, सम्पूर्ण मजदुर एक हौ। यति भन्दै हाम्रो आन्दोलन जारी रहेको यहाँहरूलाई जानकारी गराउँदै म।
धन्यवाद। Thank you so much. Jay Dharan.
धन्यवाद। हाम्रो मजदुर टेम्पू सफारी चालकका चाहिँ इन्चार्जज्यूलाई उहाँले आफ्नो कुरा भनाइ प्रष्ट राखेर गइसक्नु भएको छ र म यो यसै बिचमा मेरो थोरै कुराहरू राख्न चाहन्छु। र हिजो मात्रै हाम्रो यो सरेको कसम खाएको निशर्त निष्पक्ष हामी सेवा सुविधा दिन्छु भनेर जुन बढिरहेको व्यक्तिहरूले आज चाहिँ होटलको चाहिँ कोठा कोठामा गएर मिटिङ बसेको कोठा कोठामा गएर हस्तक्षेप गर्ने र धरपकड गर्ने, यो धरानको जनतालाई आतङ्कित गर्ने काम भएको छ। हो, म यही माइक मार्फतबाट म यो प्रहरी मित्र साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई चाहिँ यहाँ धरानको इलाकाका डिएसपी साहबलाई उहाँलाई हामीले केही कुरा राख्दाखेरि माथिको आदेश भन्नुहुन्छ। हो, चाहिँ तल एसपी साहबलाई हामीले कुरा राख्दाखेरि माथिको आदेश भन्नुहुन्छ, हामीलाई जवाब दिनुहुन्छ। हो, माथिको आदेश चाहिँ कुन आदेश हो, कहाँबाट आएको आदेश हो, त्यो हामीलाई प्रश्न दिनु पर्यो। हो, जुन दिन तपाईँहरूलाई माथिको आदेश भनेर आउँछ, जुन दिन माथिको आदेश भनेर त्यस्तो खाले दबाब आउँछ, तपाईँहरूले प्रष्ट रूपमा सोच्नुहोला, त्यो दिन चाहिँ तपाईँको आमा बाउ, तपाईँको दिदीबहिनीहरूलाई यो राज्यले दमन गरिरहेको छ भनेर सोच्नुपर्ने हुन्छ। त्यसैले म प्रहरी साथीहरूलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, यो धरान आफैमा चाहिँ बहुभाषिक, बहुजाति र बहुसंस्कार भएको यो विविध मुलुक यो चाहिँ सहर भएकोले गर्दाखेरि यसमा अहिलेसम्म चाहिँ त्यो खाले चाहिँ विष रोप्ने काम चाहिँ सरकार पक्षका शान्ति सुरक्षा गर्छु भनेर कसम खाएका, जागिर खाएका व्यक्तिहरूले यहाँ चाहिँ अशान्ति मचाउने काम भइरहेको हामीले महसुस गरेका छौँ। त्यसैले म आज भन्न चाहन्छु, यो धरानको केही ठुला दल हुँ भन्नेहरू व्यक्तित्वहरूले, केही बुद्धिजीवी भन्ने व्यक्तित्वहरूले आज अनेकै अनेकै किसिमको चाहिँ टिप्पणीहरू हामीले देखिरहेछौँ। हो, म ठुला दल र बुद्धिजीवी चाहिँ हाम्रो अग्रज दाईहरूलाई भन्न चाहन्छु, अग्रज नेताहरूलाई भन्न चाहन्छु, तपाईँहरू टिप्पणी गर्नु छोड्नुहोस्। भोलि नै यो धरानमा भएको अशान्तिको बिरुवा, अशान्तिको बीजारोपण चाहिँ कहाँबाट भएको त्यसको समाधान खोजेर तपाईँहरूले टुङ्गो लाउन तपाईँहरूको पनि त्यत्तिकै कर्तव्य रहेको हुँदाखेरि त्यो कर्तव्य तपाईँहरूले पुरा नगरेकोले गर्दाखेरि हामी तपाईँहरू मार्फत चाहिँ सङ्ख्यामा तपाईँहरूलाई हामीले सङ्ख्यामा राखेका छौँ। त्यसैले प्रहरी साथीहरूलाई म अहिले नै अनुरोध, यही माइक मार्फत अनुरोध गर्न चाहन्छु र यो मिडिया मार्फतबाट अनुरोध गर्न चाहन्छु, तपाईँहरूले जुन लागेको वर्दी छ नि, तपाईँले लागेको जुन मोजा छ, जुत्तामा लागेको मोजा हाम्रो करबाट तपाईँहरूले लगाइरहेको छ, त्यो महसुस तपाईँहरूले गर्नुहोला। तपाईँले जागिर खाँदाखेरि निष्पक्ष यो जनतालाई हामी शान्ति सुरक्षा दिन्छौँ भनेर कसम खाएर जागिर खाएको त्यो सम्झिनु होला। यति भन्दै आजको कार्यक्रम, आजको यो विरोध सभा चाहिँ सम्पूर्ण धरानका दिदीबहिनीहरू उपस्थित भइदिनु भएकोले गर्दाखेरि र मजदुर साथीहरू उपस्थित भइदिनु भएकोले गर्दाखेरि यो विरोध सभा चाहिँ पूर्ण रूपमा यो राज्यको, यो कानमा तेल हालेको राज्यको कानभित्र भित्रसम्म छिर्ने काम यो मिडिया मार्फतबाट पुगोस् भन्दै यो आवाज चाहिँ अनसुनाइ अनदेखा गरियो भने यो आवाज चाहिँ भोलि अर्को रूप लिनेछ, यो हाम्रो आन्दोलन निरन्तर हुनेछ भन्दै म आजको यो कार्यक्रम यहीँ समापन भएको सम्पूर्ण चाहिँ मिडियाकर्मी दाजुभाइ र यहाँ उपस्थिति हुनुभएका दिदीबहिनी तथा चाहिँ मजदुर साथीहरूलाई जानकारी गराउँदै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। हस्त नमस्कार।
र फेरि पनि यो आन्दोलन चाहिँ जारी नै रहने जानकारी पनि दिनुभएको छ।
चाहिँ कोण सभाको मार्फतबाट तपाईँहरूलाई जानकारी गराए। प्रहरी भनेको यस्तो हो जसले चाहिँ उसले चाहिँ त्यो जागिर खानुभन्दा पछि चाहिँ उसले एउटा कसम खाएको हुन्छ, जसले चाहिँ यो राज्यको जनतामा चाहिँ हामीले निष्पक्ष हामी चाहिँ उहाँहरूलाई चाहिँ शान्ति सुरक्षाको अनुभूति दिने गरी उहाँहरूले कसम खाएको हुन्छ। त्यो कसम चाहिँ हामीले उहाँहरूले चाहिँ हिजो त्यो कसमलाई चाहिँ पर राखेर त्यो कसमलाई चाहिँ लात हानेर हामीलाई त्यो खाले लोकतन्त्रमा चाहिँ अराजक तत्त्व होइन चाहिँ अशान्ति मचाउने, त्यहाँ चाहिँ खलबली मचाउने त्यो किसिमको हिजोको पञ्चायतमा चाहिँ पञ्चायतकालमा चाहिँ त्योभन्दा पनि पूर्व शासनमा दुईजना पक्रिनको लागि दुई गाडी आएको हामीले प्रत्यक्ष हेरेको छौँ। त्यसैले प्रहरी साथीहरूलाई म यही मिडिया मार्फतबाट भन्न चाहन्छु, त्यो खाले अशान्ति मचाउनुभन्दा धरानमा कुन डिजाइनबाट कहाँबाट अशान्ति मचिरहेछ त्यो डिजाइनको लागि चाहिँ तपाईँहरू चाहिँ त्यसको पछि कुद्नुहोस् र यो तपाईँहरूले जुन किसिमले दुःख पाइराख्नु भएको छ त्यो दुःख चाहिँ पूर्ण रूपमा समाधान हुन्छ।
भनेपछि यो धरपकड भइरहेको छ कहीँ त।
धरपकड चाहिँ सुरुको दिन बिपीमा जुन घटना भयो, 5जना हाम्रो चाहिँ धरानका स्वतन्त्र नागरिक दिदीबहिनीहरूलाई पक्रियो। त्यसको भोलिपल्ट चाहिँ जो चाहिँ चिया खाइरहेको बिहानै उठेर जो चाहिँ आफ्नो सवारी चाहिँ लिएर चाहिँ आफ्नो व्यवसायमा लागिरहेको बेलामा उहाँहरूलाई सवारीबाट सफारीको चाहिँ चाबी थुतेर उहाँलाई चाहिँ जबरजस्ती गरेर चाहिँ भेनमा हालेको हामीले चाहिँ होइन चाहिँ सुनवाई भएको छ। हामीसँग चाहिँ त्यस्ता कुराहरू आएको छ। जो चाहिँ ग्रिन टीमा बसेर चिया खाइरहेको बेलामा चाहिँ उहाँलाई चाहिँ आतङ्कित काहीँ नै चाहिँ ठुलो चाहिँ यो देशमा चाहिँ द्वन्द्व गरे जस्तै उहाँहरूले चाहिँ त्यो किसिमले त्यो व्यवहारले उहाँहरूले धरपकड गरेको छ।
भनेपछि यसमा यहाँहरू अब अहिले चाहिँ एउटा कस्तो भएको छ भने केही दल कति घटक मिलेर चाहिँ अब आन्दोलन अगाडि बढाउँदै हुनुहुन्छ?
अहिले चाहिँ 8 घटक हो। अहिले ठ्याक्कै यो चाहिँ सन्जिता धमलाले दिएको अभिव्यक्तिबाट उठेको यो द्वन्द्वलाई, धरानको यो द्वन्द्वलाई समाधान गर्नका लागि हामी फेरि यो 8 घटक चाहिँ कुनै पक्षको पनि होइन, सन्जिता धमला पक्षको पनि होइन, हाम्रो हर्क साम्पाङ मेयरज्यूको पक्षको पनि होइन। यो हाम्रो चाहिँ यहाँ धरानमा तमाम आमा बाउ दिदीबहिनीहरूले चाहिँ आवाज उठाइरहेको छ। जुन जनताको आवाजलाई सम्बोधन गर्नका लागि हामीले चाहिँ धरानमा 8 घटकले 8वटा पार्टीले हामीले चाहिँ एकबद्धता आजदेखि जनाएका छौँ र यो केही छिनमै तपाईँहरूलाई प्रेस विज्ञप्ति मार्फतबाट त्यो 8 घटकको नाम सार्वजनिक गर्नेछौँ र तपाईँहरूलाई त्यो प्रेस विज्ञप्ति पनि तपाईँहरूको हातमा आएर त्यसलाई चाहिँ सर्कुलेसन गरिदिनुको लागि म अनुरोध गर्दछु।
धन्यवाद।